शाक्य पण्डित गुरु भन्नुहुन्छ, गाङ्ना सातुङ योदिर ग्युक्स गोबे जावा चोल्याङ ठोस तमदाङ सेगे सेनायाङ जुगमा मेबे खिगेन हिन्स। अब यो के भन्नुभएको त भन्दाखेरि गाना सातुङ योदिर ग्युक्स, कुनै कुनै मानिसहरूको स्वभाव भनौँ न, कुनै कुनै मानिसहरूको स्वभाव चाहिँ जहाँ खाना लाउन पाउँछ, जहाँ खानेकुरा पिउने कुराहरू पाउँछ त्यही ठाउँमा चाहिँ दौडेर जान्छ कि है। गोबे जावा चोल्याङ ठोस र चाहिने कुरा जीवनमा गर्नुपर्ने कामहरू चाहिँ हैन, हामीले सम्झाउँदाखेरि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्दाखेरि पनि जति सम्झाउँदाखेरि पनि त्यो काम चाहिँ फाइदा हुने काम, राम्रो काम चाहिँ नगर्ने, त्यो काम गर्ने ठाउँबाट भागेर जाने, खाना लाउन पाउने ठाउँमा मात्रै दौडेर जाने, अलिकति लाइफको बारेमा सिरियस नभएको भनौँ न, त्यस्तो टाइपको। त्यस्तो व्यक्ति चाहिँ कस्तो हो भन्दाखेरि तमदाङ सेगे सेनायाङ झुकमा मेबे खिगेन हिन्स, कुरा बोल्न जाने, हाँस्न जाने तापनि त्यो व्यक्ति चाहिँ कस्तो हो त भन्दाखेरि पुच्छर नभएको कुकुर सरह हो भन्नुभएको छ है। झुकमा मेबे खिगेन हिन्स। अहिले तपाईँ हाम्रो समाजमा आफ्नो घर परिवारभित्र यस्तो मान्छेहरू देख्ने गर्छन् हामीले होइन। काङ्ना साधुङ योदिर घिउ भन्नुभएको छ है। चाहिने काम चाहिँ नगर्ने है। खोइबे चवा मिठो साधुङ चम्की ठिबे चेसुल खिगेङके नामतर हिँडे पाउर छ। यस्तो खालको स्वभाव आफूसँग छ भने त्याग्नुपर्छ कि है। चाहिने कुरा चाहिँ नगर्ने, आफ्नो जीवन भविष्यको लागि नसोच्ने हैन, खाना र पिउने कुरा मात्रै पायो भने अनि त्यसको पछाडि लाग्ने, त्यो चाहिँ के हो, कुकुर जस्तै हो अरे, कुकुर सरह हो अरे। देयाङ छिनाङ खाङना सादुङ योबे छोक्दिर काङ्गलला मिजेम्बर ढुङ्गामकी ग्युबर चेचिङ्स। बाहिरभित्र जहाँ खाना पाउँछ, खाना पाउँछ, पिउन पाउँछ, त्यहाँ चाहिँ अनि दुःखलाई पनि नहेरिकन दौडेर जाने, लोभ लालच गरेर है, खाना पिउनको लागि मात्रै दौडेर जाने। ढुपगोबे जब राङ्गी धङलाङ्गी मिडुबर मासे सेङ्गी नेङ्गी चलायाङ नामदाक सेमगी मिडुबर ठेपादे सेन्दु ठेदे यलबर द्रोवा ताङ्स। अनि जीवनमा एकदम चाहिने अब महत्त्वपूर्ण कुराहरू, आफ्नो भविष्यको लागि गर्नुपर्ने कामहरू, कुराहरू हैन, त्यो अध्ययन होस्, चाहे त्यो अब कमाइ गर्ने काम होस् हैन, हो त्यस्तो आफ्नो भविष्यमा काम लाग्ने काम, आफ्नै जीवन जीविकोपार्जनको लागि काम लाग्ने कामहरू चाहिँ अनि नगर्ने, आफैले सोचेर नगर्ने है। र अरूले पटक पटक सम्झाउँदाखेरि पनि यो काम गर्नु त्यो गर्नुपर्छ भन्दाखेरि पनि अनि काम पटक पटक सम्झाउने अराउँदाखेरि पनि अनि मनबाट काम नगर्ने कि, मनबाट काम नगर्ने, अथवा त्यो कामलाई चाहिँ कसरी हुन्छ अब छेल्ने, अथवा त्यो काम गर्ने ठाउँबाट भागेर हराउने, भागेर जाने। फेमे ढुङदम द सेङ्गे लेमो जेबे सेगे नासोक सेनायाङ, अनि काम नभएको फाइदा नभएको चाहिँ अनि कथा कहानीहरू सुनाउन आउने र अरूको नकल गर्न जान्ने र विभिन्न तरिकाले हाँस्न पनि जान्ने है। तर आफ्नो भविष्यको लागि गर्नुपर्ने काम अलिकति सिरियस नभइकन आफ्नो भविष्यको लागि गर्नुपर्ने कामहरू चाहिँ थाहा नपाउने है। खाना र पिउने कुरा पायो भने त्यसलाई पुग्यो, कति खानेकुरा दियो भने उनीहरू त्यसले जे भने त्यही मान्दै अनि आफ्नो भविष्यको बारेमा सिरियस नभइकन अनि खाना र पिउने कुरा मात्रै पायो भने अनि त्यसकै पछाडि लाग्ने, जहाँ खाना पाउँछ जहाँ पिउनु पाउँछ त्यही पछाडि लाग्ने, आफ्नो जीवनको बारेमा भविष्यको बारेमा सोच्दै नसोच्ने। अब त्यस्तो व्यक्ति चाहिँ कस्तो हो भन्दाखेरि मुखबाट बोल्न जानेको र हाँस्न जानेको मात्रै हो कि, त्यो व्यक्ति चाहिँ पुच्छर नभएको कुकुर सरह हो अरे। हो छुमा मे बच्चा मादो त्यो खिगेङ्गे नामथर सैन्य पाइनोस् हो। त्यही कारण त्यहाँ निकावे दलतेन देखि खिगेङ्गे चोचुले देवे थप्दा चिन्ने ज्ञान बेबर छ। अब यसको उपदेश के छ त भन्दाखेरि शाक्य पण्डित गुरुले भन्नुभएको चाहिँ त्यही कारण आफू त्यस्तो छ भने बेलामै चिनेर आफूले सुधार्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। अब यस्तो दुर्लभ पाउन कठिनाइ मानवको चोला पाएको बेलामा चाहिँ यसलाई समय खेर नफालिकन अलिकति सिरियस भएर यो जुनीमा हित हुने अर्को जुनीमा हित हुने काम चाहिँ गर्नु पर्यो। त्यति गर्न नसके पनि यो जुनीमा आफ्नो पेट पाल्ने काम, आफ्नो भविष्य उज्यालो हुने काम चाहिँ गर्नुपर्छ भनेर यहाँ यस्तो उपदेश दिनुभएको छ। हस् त, धन्यवाद, thank you.